साथीहरू नमस्कार है। फेरि पनि भर्खरै समाचार हेरेँ मैले, गृहमन्त्री बनेका सुदन गुरुङको बारेमा अगाडि भिडियोमा पनि बोल्दै थिएँ, अनि अन्य कुराहरू मिसकट भए, त्यही भएर छुट्टै भिडियो बनाउँछु भनेर आएँ। राई मगर लिम्बू गुरुङहरूलाई गृहमन्त्री प्रधानमन्त्री बनाइदेऊ न, भ्रष्टाचार हुँदैन भनेको त हो। सबै गुरुङ सबै राई सबै लिम्बूहरू एकैनास हुँदैनन् कि जस्तो लाग्यो। गृहमन्त्री भइकनका कुरा छुट्टै छन्, उहाँले अगाडि नै बिगारेर आइसकेपछि जो कोही मान्छे गृहमन्त्री अथवा कुनै सरकारी पदमा आबद्ध हुन्छ, सरकारको देश चलाउनमा घर मन्त्री बन्छ, गृहमन्त्री बन्छ, प्रधानमन्त्री बन्छ, मन्त्री बन्छ भने उसको न्वारानदेखिको बल लागेरै ती कुराहरू आउँछन्। भोलि म मानिलिउँ मन्त्री, मेरो योग छ, म मन्त्री बन्छु नि, त्यो मेरो योगको कुरा मैले तपाईँलाई बताएँ। म मन्त्री भने म के गर्थेँ त? सानामा यति पढेको, यो कलेज पढेको, सानामा यस्तो थियो, गाउँमा जन्मेको, फलान ठाउँमा यति जग्गा, यस्तो भात खान्थे, यस्तो थियो, बुवा यसो गर्ने यसो गर्ने, यति पढेको यति, अब म कहाँ गएको, विदेश गएको, यतिवटा देश गएको, यस्तो गरेको, भक्त यति, फ्यान यति, दिनमा यति हेर्ने, यति मान्छे हेर्ने, फलानाले उपहार दिएको, फलानाले किनिदिएको, फलानाले तुलानाले सिक्री किनिदिने, सुन किनिदिने, दान गरिदिने, त्यो सबै आउँछ नि त होइन। अनि आइसकेपछि मैले त्यसलाई झुटो गर्न भएन नि त। हो, मलाई यति सालमा यति वर्ष यति लाख फलानाले दिनुभएको अनि मैले किनेको, फलाना फलानाले यति यति पठाउनु भएको थियो मलाई, फलानु आइएमई अथवा केहीबाट अथवा फलानोबाट अथवा फलानोबाट भन्न पाएँ नि होइन साथीहरू। त्यसले गर्दाखेरि कसैले मलाई दिएर मैले ठगेर समाजसेवाको नाम गरेर मैले यहाँ घर किनेको होइन नि त, मेरो आफ्नो काम कमाइ हो नि त, मेरो एउटा परिश्रम हो नि त, मेरो एउटा मिहिनेत हो नि त, मेरो एउटा बाणी हो नि त। मेरो कुरा मन परेर हजुरहरू आउनुभयो नि त, कुरा त्यही होइन। हजुरहरू आउनुभयो, मलाई सहयोग गर्नुभयो, मैले सहयोग गरेँ, अनि तपाईँले मलाई भेटी 100 200, एउटाले 1000 500 राख्यो भने 25-30 जनाको फोटो देखाउँछ, 5 10 20 रुपियाँ पनि पर्दैन, हेप्ने पनि सीमा हुन्छ नि। बाहिरबाट लाग्छ 100-150 डलर, 200 पनि लाग्ला, 50 डलर पनि लाग्ला, त्यो त बोल्नु पऱ्यो नि त। तपाईँ यत्रो कत्रो भनेर किन मलाई प्रश्न गर्नुहुन्छ? तपाईँले मसँग बोल्ने हो। अब जाउँ, म लामो कुरा नगरिकन। देशमा अहिले गृहमन्त्री अहिलेको बालेन्द्र शाह, प्रधानमन्त्री गृहमन्त्री सुदन गुरुङ थिए। सुदन गुरुङको मैले 72 सालदेखि इन्टरभ्यू दिएको, एकदम मल्टी ट्यालेन्ट, बाठो केटो, समाजसेवा गरेको, फलानु फलानु के संस्था त्यहाँ पनि यहाँ गरेको फलानु भनेर भन्थे के। अनि मैले कान्तिपुर केमा मैले अन्तर्वार्ता सुनेको थिएँ अथवा हिमालयन टिभी यस्तै केमा है त्यो जमानामा। ट्यालेन्ट केटा हो गुरुङको छोरा, कस्तो ट्यालेन्ट, अङ्ग्रेजी पनि अङ्ग्रेजी बोल्दैमा ट्यालेन्ट चाहिँ मानिँदैन। अनि उहाँको बुवाले पनि इन्टरभ्यू दिनु अलि अस्ति अगाडि, मेरो छोराले अङ्ग्रेजी बोल्दा कस्तो म भएँ भक्कानो भयो, भारी बोकेर खाना गरेको हो। हामी पनि भारी बोकेरै आएका हौँ, हामी जन्मिँदै धनी होइन, हामी मध्यमवर्गीय हौँ। अब हाम्रोमा ऊ धान बिक्री हुन्थ्यो, मकै बिक्री हुन्थ्यो, कोदो बिक्री हुन्थ्यो, धान प्याज लसुन आलु सारा बिक्री। म सानोमा थिएँ, हाम्रो पुरै खेत तलसम्म तराई जस्तो ठाउँमा त्यस्तो हुन्थ्यो। म सम्झिन्छु झलझली, धानैको भात खाएर हुर्किएको हामी चाहिँ त्यसरी भारी बोकेर, अर्काको भारी बोकेर, मेलापात गरेर, आफ्नै काम गरेर पनि होइन कि रहर लागेर गाई हेर्न गइन्थ्यो, रहर लागेर घाँस काट्न गइन्थ्यो, काट्नै पर्थ्यो। घरको जेठो छोरी सघाउनु पर्ने कुरामा सघाउने नै हो, पल्लो घरको वल्लो घरको आएर गर्ने कुरो हुँदैन थियो। अब म त्यता पनि जान्न है, मेरो कुरा दिने कुरामा स्पष्ट के दुनियाँ मेरो इन्टरभ्यू हेर्छ, मेरा परिवारले हेर्छ, मेरा छिमेकीले हेर्छन्, वल्ला घर पल्ला घरले हेर्छ, शत्रुले हेर्छ, बुझिहाल्छ नि कुरो म के हो र मसँग अरू तुलना गर्ने कुरै भयो। मैले कसैको समाजसेवा गर्छु भनेर पैसा उठाएर चन्दा उठाएर मैले गरेको छैन, ल्याउनु प्रमाण। मैले आफ्नो तरिकाले म 12-15 वटा समाजसेवा गर्ने ठाउँमा गएँ। लगभग अहिले 2-3 वर्ष भयो है म नगएको, मैले देखेरै हो। एउटा आश्रममा गएँ, त्यहाँ बुढाबुढी भेला पारेँ, ए रोइ कराई गरेँ, सविता माता आउनुभयो, भगवान् हाम्रो बिजोग छ भने त्यहाँ रोइ कराई गरेँ। 20-50वटा मिडिया मलाई लिएर पहिले त म अन्तर्वार्ता दिन्थेँ अनि जान्थेँ हेर्नुहोस् साथीहरू, अनि गएर ए पुरै भाँड भैलो कमाउने, पैसा उठाउने, युट्युबे पनि धनी भयो, त्यो आश्रम खोल्ने पनि धनी, ती बिचरा जस्ता छन् त्यस्तै। कहिले लुगा लिएर जान्थेँ, कहिले 10 बोरा चामल 20 बोरा चामल, कहिले के खाद्यान्न, कहिले के, कहिले पैसा, कहिले लुङ्गी, कहिले के, कहिले स्वेटर, कहिले साया सारी, मेरो आमालाई बरु राम्रोसँग सारी किनिदिन सकेँ, कहिले तन्ना, कहिले ओछ्याउने, कहिले पातलो, कहिले ओढ्ने, मैले धेरै गरेको साथीहरू। तर मैले हेरेर वर्षको मैले 1 लाख कमाएँ भने, 2 लाख कमाएँ भने, 20 लाख कमाएँ भने, 5 लाख कमाएँ भने 15% सेवा गर्नु भनेको छ नि त।
अनि मैले लाख रुपियाँ कमाएछु भने त्यसको 15 कति हुन्छ त्यति सहयोग, 30 35 50 हजार 80 हजारसम्मको पनि किनेको छु होइन, उहिलेको कुरा गर्दैछु म, आजभन्दा कोरोनाभन्दा वरपर त्यस्तै त्यो अगाडि। अब मैले गरेको त देख्दैन, त्यो भिडियो बनाउनु पर्ने रहेछ, भिडियोमा हाल्नु पर्ने रहेछ, सबैलाई देखाउनु पर्ने रहेछ, त्यो देखाउने चलन अलि ठुलै रहेछ। त्यसैले अब चाहिँ सानो कुरा पनि म पनि देखाइहाल्नु पर्यो भन्दैछु। त्यस्तो यहाँ 2 बोरा चामल अनि ग्यास स्यास कहिले के सकियो कहिले के पैसा भने त त्यो पनि खिच्नुपर्ने रहेछ। अब म विचार गर्दैछु। अनि त्यो गरिएन हेर्नुहोस् होइन, आफ्नो फेसबुक सामान्य फेसबुकभन्दा बढी यता व्यस्त हुन्थ्यो। समाजसेवाको नाममा घर घडेरी गढ्या देखेँ एक ठाउँमा, पुरै आफ्नो परिवारले समाजसेवा आश्रम खोलेको, खै के फलानु खै के नाम नभनौँ अहिले, जग्गा रोपनी रोपनी जोडिया छ, कारमा हिँड्छ हौ फलानु आश्रमको मान्छे आउँदैछन् कारमा, ए फलानु यस्तो भव्य छ। कमाउ धन्दा असाध्य। समाजसेवा गर्ने मान्छेको खातामा करोड करोड लाख लाख बाहिरबाट पठाएको पैसा हो त, सहयोग गर गरिबलाई देऊ भनेको। तिमी गरिब, तिमी खान नपाएको रहेछौ, हाइफाई गर्यौ बोल्यौ, तिमी धनी हुनु घर किन्नु भनेर होइन नि त। मलाई बडो अनौठो लाग्ने कुरा यहाँ छ। र सुदन गुरुङको विषयमा अनुसन्धान हुँदैछ, उहाँको सुन देखियो, छक्क परियो, जग्गा हदबन्दीभन्दा कति हो कति धेरै पैसा सुन, कुरा नगर्नु। मलाई मान्छेले त्यो 2 3 4 5 तोला पनि मेरो हाम्रो आफूसँग छ कि छैन, म जस्तो व्यक्तिसँग मैले यत्रो वर्ष सङ्घर्ष कर्म कति गिफ्ट, अस्ति युकेबाट आएर सुन केही ल्याउँदै हुन्थ्यो, म विदेश दुबई जाँदा 1 2 2 3 तोला यहाँ लाएर आएको थिएँ, 2-3 तोलाको 4-5 तोला कि भन्दा कति कम ल्याउन पाइन्थ्यो त्यो एक दुई, म दुबई र कतिपटक गएको छु, त्यस्तो कहिल्यै सोच पनि आएन, ल्याएको भए हुने रहेछ बढ्ने रहेछ जस्तो लाग्यो। त्यता त्यो सोचिएन पनि, कुनै ऊ थिएन, घुम्न गएको हो, हेराउने मान्छेहरूले कति यसो त्यहाँको भेटिरहेको कति जम्मा भएकोले किनेको है, अरू केही होइन। कसैले गिफ्ट दिने उपहार त्यो दुबईमा त्यहाँ चाहिँ होइन, फेरि त्यो आफ्नै कानमा लाग्यो कत्रो के हुन्छ र बुझ्नु न। अनि सुन देखियो, राम राम, अरबौँको सम्पत्ति, करोडौँ करोडको सुन, छक्क परियो। गरिब आएका होलान्, बुझ्ने आएका छन्, पढे लेखेका छन्, युवा भनेर घाँटी बजाउँथे सबै। मैले चाहिँ काम गरेछन् भने 1% आशा गर्छु भनेको थिएँ है। त्यो जुन दिन मन्त्री भएका थिएन त्यो दिनको हेरौँ न, आजभन्दा 25 दिन अगाडिको भिडियो हेरौँ न, 25 दिन, 24 दिन, 23 दिन, 24 दिन हेरौँ न, भिडियो हेरौँ न पहिला। काम गरेपछि मात्रै विश्वास हो, फुलमाला लिएरै जाउँला, गरेछन् भने ल है, गर्छन् कि क्या हो। तर आशा थिएन। हामी साथी साथी बोल्थ्यौँ, कोही इजरायल, कोही अमेरिका, कोही क्यानाडा, कोही कहाँ। मेरो क्यानाडाको एउटा साथीसँग त डिस्कसै पर्यो। मैले भने मलाई अरू उनीहरूको कुरा लिएर हजुर मसँग डिस्कस नगर्नु होला, किन ग्रह बिगार्ने, किन झगडा गर्ने, हामी न तपाईँले मेरो केही खाएको छ न मैले तपाईँको, केही हुँदैन हजुर, हुन्छ माता हुन्छ, हुँदैन हुँदैन, यो डिभाइडै चलेको थियो। आखिर आज 25 दिन भयो, केही नि भएन। अब महेन्द्र राजमार्ग यी महेन्द्र राजमार्गै भनेर हामी हिँड्छौँ, थाहा छ हामीलाई, नाम मात्रै नराखिएको हो, नाम त्यहाँ थियो त्यही नाम नै हो, हामी पत्याउँदैनौँ दलालहरूले फेरिएको नामलाई। त्यता कन्भर्ट गरियो, यता सुन गरगहना सम्पत्ति धेरै देखिएको कुरालाई त्यता कन्भर्ट गरियो, यता राजावादी राष्ट्रवादीहरू अलि धेरै नै भएको देखेर त्यो चुपै लागेनन् जनताहरू। महँगी पूर्ण रूपमा बढ्यो, डब्बल तेब्बर चौबरसम्म महँगी बढेको छ। म चाहिँ अब काठमाडौँ बस्न सक्दिनँ। अब मभन्दा मेरो बहिनीहरू अरू भाडामा रेन्टमा बस्छ, कति गाह्रो छ होला, 8-10 हजार भाडा तिर्ने, माटो कोपरेर खान भएन, केले खाने केले गर्ने, हरि बिजोगको अवस्था आएन त। अब जताततै सन्नाटा छाएको छ, 100 रुपियाँभन्दा बढीको सामान किन्न नपाउने। वीरगञ्ज नाकामा त्यस्तै भयो, विराटनगरमा त्यस्तै भयो, पश्चिम धनगढीमा त्यही भयो, नेपालगञ्जमा त्यही भयो, झापामा त्यही भयो। आमाहरू अलिअलि थुकतेल गरेर जम्मा गरेर सामान किन्न गएका, सधैँ बानी परेका आमाहरू सामान किन्न जानुभएका थाहा नभएका ती वृद्ध आमाहरू भुइँमा बेहोस भएर लडिरहेको देखियो। कानुन यही हो, यही गर्न तपाईँहरूलाई दिएको हो। मलाई आशा थिएन र आशा छैन अझै पनि। 5 वर्ष भन्छन्, लाज लाग्दैन? एक महिना पुर्याउन सकेनौ, 5 वर्षको कुरा गर्छौ। 15, 13, 14, 15 दिनमा एउटा मन्त्री सुवा हुन्छ, 25 दिनमा अर्को मन्त्री सुवा हुन्छ, एक महिनाभित्र वरपरमा। ल हेर्नु त अब भो फेरि अर्को को मन्त्री फेरि आउला, अर्को पनि लेखाजोखा। फेरि जो गृहमन्त्री फेरि त्यो सकिँदै जाँदो रहेछ, फेरि त्यसको उठ बस पनि हुँदैन, उँभो पनि लाग्दैन, झरिरहन्छ ओह्रालो। यो मैले उहिले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि बोलेको कुरा हो, बोल्दै थिएँ म त्यतिखेर। रविलाई पनि समस्या पर्यो, खमबहादुर खड्का, गोविन्दराजको के जोशी मरे, खमबहादुर खड्का, अर्को खै के चौधरी, अर्को के, यी सबै कमल थापा, सबै सबै मान्छे अल्टर हुँदै तल तल पर्दै पर्दै डोमिनेट डाउन डाउन हुँदै जान्। रवि लामिछाने सबै। अब फेरि जोसुकै फेरि रवि नै भए पनि कवि नै, अब उहाँको त मुद्दा छ, अब के हुन्छ थाहा भएन है, मुद्दा म जान्दिनँ। अब हतार हतार सबै मिलाएर सर्टकट गरेर बनाउने त हामी जान्दैनौँ, हेर्नुहोस् त्यो छोटकरीमा हामी जान्दैनौँ, सोर बाटो हामी जान्दैनौँ, सिधै कुरा भन्नुपर्छ। उहाँ फेरि भए फेरि उहाँलाई गाह्रो पर्छ, जसले जे भन जोसुकै भन्नुहोस् भइहाल्यो। तर केही नगरिकन कुनै गृह मन्त्रालय नराखिकन अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहलाई फेरि अप्ठ्यारो पर्ला, विचार गर्नु। तपाईँले आफ्नो मन्त्रालय त त्यो गृह मन्त्रालय तपाईँसँगै राख्नु, तपाईँको काम क्षमता छ, तपाईँले कर्मचारी त्यही अनुसार थप्नु, त्यही अनुसार राम्रो गर्नु, म्यानेज गरेर जानुहोस् प्रधानमन्त्रीज्यू, मेरो तपाईँलाई अनुरोध छ। अब बालेन्द्र शाहको कुरामा बाहिर केही छैन, बोल्ने पनि होइन, प्यार प्यार कराउने पनि होइन, नबोली कसैले काम गर्छ अरे, कसैले नबोली बिगार्छ अरे। अब उहाँले के के गर्दै हुनुहुन्छ त्यो चाहिँ थाहा चाहिँ छैन। अनि अर्को कुरा उहाँले गरे नराम्रा नराम्रा, म अघि बढेँ, राम्रो भन्नुहुन्छ कि नराम्रो, 2 दिन छुट्टीले एक दिन छुट्टी छोराछोरी बिग्रिए, 2 दिनका छुट्टीले नरक नै भए बालबच्चाहरू, रुवाबासी छ आमाहरूको, त्यो भविष्यवाणी मैले गरेको छु, मलाई जति कसलाई थाहा होला र। आमाहरू बेहोस मात्रै हुन सकेका छैनन्, लोग्नेहरू तास जुवा खेल्न गए। अब अर्को कुरा 15-15 दिनमा पैसा आउँदाखेरि एकैचोटि 50,000, 60,000, 30,000, 20,000 आउनु र 10,000 आउनु, आधा पैसा एकचोटि आउनु, आधा पैसा एकचोटि आउनुभन्दा त्यो पैसाले जाँड पनि खाने भयो, साथीलाई पनि खुवाउने भयो, चिया नास्तामा बिग्रिने भयो, घरमा यताउता फाल्टु फोगटिया खर्चमाथि खर्च, ए आइगयो भन्छ किन्छ, अनि अर्को पैसा खातामा बच्यो बच्दैन। अब हेर्नु होला त्यो मैले एकदम यो राम्रो कुरा हो। अर्को कुरा बिहान 9 बजे अफिस पुग्नुपर्ने 8 बजे, यो पनि कतिका घरमा बुढाबुढी होलान्, सरकारी जागिर खाइरहेका बुढाबुढी 10 बजे, 10 देखि 4 हो क्या हाम्रो नेपाली समय, त्यो पनि मलाई अप्ठ्यारो भएको केही कर्मचारीहरूले सहसचिव उपसचिवहरूले बिन्ती गर्नुहुन्थ्यो। मैले यो कुरा यति भने नाम भन्दिनँ उहाँहरूको, आफ्नो जागिरको कुरा छ, साना बच्चा छन्, सासू ससुरा हुनुहुन्छ, मर्नु नै बनाएको छ माता, बोल्नु हुँदैन, सरापेको छु मैले त भन्दै हुनुहुन्थ्यो है एकजनाले चाहिँ। सिधै कुरो मलाई पनि उहाँको कुरा सुनेर आँसु नै आयो। अब यसरी जानुपर्छ त्यो बुढापाकालाई छोडेर, यसरी मैले दिएको नै खाने हो, अलि छिटो अब आज ढाड दुखेछ म मिन्स भएँ, मलाई गाह्रो भयो, म सुत्छु भन्न पनि नपाइने भयो। अब कर्मचारीले किन सुत्न पर्यो भन्नु होला फेरि तपाईँले, तर धेरै कुरा अप्ठ्यारा नै देखिन्छन्। अर्को कुरा शैक्षिक कुरामा चाहिँ नैतिक ज्ञान ल्याओस्, शिक्षा ल्याओस्। अब त्यो 21 गते, वैशाख 21 गते बनाइदिएको छ, वैशाखको सुरुदेखि पो फर्स्टदेखि पो पढ्छ त, 1 गतेदेखि बनाउनु पर्ने हो नि त, किन त्यो वैशाखको 21 पुर्याइदिएको आधा जेठतिर? अनि एक्जाम फेरि असार कहिले हुन्छ अनि के भएन, अनि 5 कक्षासम्म एक्जाम नलिने अरे। यी सबै कुरा कुनै काम लाग्ने र राम्रो कुरा चाहिँ मैले चाहिँ देखिनँ। तैँले विरोध गरिस् नभन्नु होला, मलाई सत्य तथ्य त्यही हो। एउटा महेन्द्र राजमार्ग राखिने भन्ने कुरा एउटा अच्छा छ, त्यो कुरा पहिल्यैदेखि त्यही थियो, त्यो उनले जोडेर बाहिर कुरा कागजमा लेखाइदिए भने त्यो राम्रो कुरा गरे, अरू कुरा मलाई लाग्दैन। थुने र केपी बा थुने, अर्को पूर्व गृहमन्त्रीहरू थुने, थुन्न थुने, हाहा र हुहु भो, रणाको नै भो, सन्नाटा नै छायो, अब केही होला कि क्या हो भन्ने भयो, केही नै भएन। केही नपाएपछि उहाँ हस्पिटल बसेर बिदा भए गए। भनेपछि अरू पनि थुनिन्छ निस्किन्छन्, थुनिन्छ निस्किन्छन्, त्यही नै हो। एकजना भट्टलाई अनुसन्धान पहिल्यैदेखिको हो यो, अख्तियार अनुसन्धान पहिल्यै सुशीला भन्दा अगाडिको सरकारले यो भट्टको बारेमा पहिला पनि नआएको कुरा होइन, एकदम केस आएको थियो, फेरि चाहिँ चुपै लागेको थियो है, समाचार आएको हो त्यो, पहिलाको हेर्नु होला, पहिलाको एक वर्ष वरपरतिरको हेर्नु होला समाचार। अनि त्यसपछि अनुसन्धान हुँदै भयो, गहिरो अनुसन्धान गर्दै गए, राजनीतिकसँग पहुँचसँग जोडिएको र राजनीतिमा कहिल्यै नआएका हरेक व्यक्तित्वसँग जोडिएको हुँदो रहेछ। यस्ता मान्छेको कुरो के देख्नु र हेर्नु छैन, देख्दा ठुला बडा हाइफाई हामी देख्छौँ, तर यिनीहरूको माकुराको जालोभन्दा परतिरको जालो लागेको हुँदो रहेछ। अब बल्ल बल्ल गृहमन्त्री त समाजसेवा गर्ने मान्छे कहाँबाट त्यहाँ त्यस्तो पत्याउनु हुन्न होला, पत्याउनु भयो होला नि, अब भएकै हो, पत्यार गरेकै उनले स्वीकारे, राजीनामा दिए, बोलीचालीका कुराहरू छन्। तर मलाई लाग्छ राई मगर गुरुङहरू यति साह्रो होलान् भन्ने मैले सोचे पनि थिएन।
र सोच्दिनँ पनि। र मलाई एकदम फ्र्याङ्क लाग्ने, राम्रो लाग्ने हर्क साम्पाङ हो। मैले त उहाँकै नाम जोडेर धेरै बोलेको। हर्क साम्पाङ मलाई एकदम राइट र करेक्ट लाग्छ र अरू पनि राईले त्यति साह्रो गरिहालौँ लाग्दैन। एमालेको एकजना हुनुहुन्छ सुभाष नेमाङको छोरा नुवाङ, उहाँ पनि मलाई राम्रो, नुवाङ त्यस्तै के हो, एकदम राम्रो लाग्छ, पोजिटिभ भाइब आउँछ। र म कुनै पार्टी दलको कुरालाई उ गर्दिनँ। अर्को ज्ञानेन्द्र साई, उहाँ पनि समाजसेवा गर्दै त्यो ठाउँमा हुनुहुन्छ, पढाइ ट्यालेन्ट। खुसबु ओली मेरो पुरानो भक्त, 72 सालमा 71 सालमा मलाई भेटेर घन्टौँ समय लागेर हेराएर जानुभएको पनि हो, सम्झिन्छु उहाँलाई, भेटेको छैन त्यसपछि। र धेरै व्यक्तित्व छन्, म सबैको नाम सम्झन सक्दिनँ। यी दलालहरू भ्रष्टहरूले देश लुट्नुसम्म लुटे, नयाँ पुराना सबै लुट्ने नै रहेछन्, उनै गर्ने रहेछन्, बिगार्ने नै रहेछन् भन्ने जनतामा भान भयो। त्यो चाहिँ म पत्याउँछु नै। गणतन्त्र त्यही, व्यवस्था त्यही, कुरा त्यही, काम त्यही। अनि अर्को मेन कुरा भनेको तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्नुहुन्छ भने साथीहरू, मेन कुरा मैले तपाईँलाई के भन्न खोजेको भने कतिपय दाजुभाइ दिदीबहिनीहरू देख्नु नै भएको छ तपाईँले होइन, समाजमा जहाँबाट हेरेर बस्नु भएको छ, माता सविता आचार्यलाई चिन्नु भएको छ। मैले 2-3 दिन 4 दिन अगाडि होइन, तेस्रो दिनमा आज उहाँले राजीनामा दिनुभयो, दिँदैन दिँदैन हुँदैन भन्यो, फेसबुकमा स्ट्याटस पनि लेखेँ मैले। तर उहाँले नै गृहमन्त्रीको पद चाहिँ राम्रो हुँदैन, फलेफाप छैन, यो सरकार लामो समय जाँदैन, यो विषयमा अस्तव्यस्त। अब यिनले दिए फेरि अर्को के होला, उही होइन, भत्ता भुङ्ग जताततै लथालिङ्ग सेनाले कब्जा गर्छ। अब केही महिना है, केही महिना पछाडि सेनाले कब्जा गर्ने, त्यसपछि जिम्मा राजा, र अब गराउने चुनाव भनेको राजाले, श्री 5 महाराधिराजले हो। जोसुकै ठुला कुरा गर्नु पर्दैन, विदेशमा छौ ठुला कुरा गर, कमेन्ट गर, मेरो कुरा काट, मेरो भविष्यवाणी जसरी पुग्ने नै छ। मैले त्यतिकै राजा भित्रबाट बोलेको छु क्या, भित्र आत्माले बोलेको हो, मलाई मारिदिनु बरु म बोल्न छोड्दिनँ। यहाँबाट बोलेको यो दिव्य ज्ञानले बोलेको हो भित्रबाट। अब गर्ने राजाले हो, जसुकै चुनाव सविता माता उठे पनि जोसुकै उठे काम छैन, अब काम त सविताहरूकै होला। तर मैले त देखेको छु हरेकको घरको पीडा मैले बुझेको छु के, मलाई थाहा छ क्या, म अनुहार हेरेर त्यसको घरमा कति छ, त्यसको घरको छत हेरेर त्यसको भविष्यवाणी गर्न सक्छु भने, मलाई अनुहार हेरेर दुनियाँ आन्द्राबुढी बताउँछु भने, विश्व हेरेर यो भूगोल हेरेर बताउन सक्छु भने बुझ्नु न तपाईँ आफै। विश्व अशान्ति छ, अब अहिले विश्व युद्ध विरामको कुरा छ, के छ, ट्रम्प कहिले फ्याट्ट पऱ्यो, कति बेला फ्याट्ट फुट्ट होला कि होइन, त्यो भित्र छ। मैले राम्रो देखाएको छैन। 26 27 28 29 30 5 वर्षहरूले विचारै गर्नुपर्छ विश्वको कुरामा। अब नेपालकै कुरामा देखिहाल्नुभयो, यहाँ अस्तिको जस्तै एउटा ठुलो एउटा उपद्रो अझै मचिन बाँकी नै छ, किनभने यो चुनाव राम्रो समय थिएन। चुनाव त भयो, गर्नुभयो, सेना लाउनुभयो, जबरजस्ती भयो, जनताले भोट हालेनन्, यही हुन्छ भनेर हो। मैले यही देखेको थिएँ। यो त दिगो हुनुपर्थ्यो नि त, 5 वर्षसम्म हुनुपर्ने हो कि होइन त? अनि कसले गराएको त? मैले ढालेको हो, तपाईँले हो, एमाले हो, काङ्ग्रेसले हो, राजावादीले हो, तपाईँको आफ्नो बुद्धिले, तपाईँको आफ्नो विवेकले, तपाईँको आफ्नो कुकर्मले हो नि त ढलेको ढालेको। सरकारले ढले अब के हुन्छ, कसको सरकार बन्छ त पछि त्यस्तो स्थिति आयो भने? त्यसैले गर्दाखेरि जति नै अगाडि बढे पनि केटाकेटी आए खोइ के मट्याङ्ग्रो खेलाइ, खोइ के हेराइ भन्थ्यो क्या। मलाई लाग्छ को को ज्योतिषीले भन्दै थिए क्या, म भ्यू हेरेर त्यो काम कर्मै म बोल्दिनँ, म भित्रबाट भविष्यवाणी गर्दैछु। मैले चाहिँ थोरै पर्सेन्ट, मैले जुन दिन 25 दिन अगाडिको भिडियो हेर्नु, 24 दिन 23 दिन अगाडिको हेर्नु हो, राम्रो भयो, राईलेमा आए एकदम राम्रो, यो भयो त्यो भयो होइन, प्रशंसा सहित कुराहरू छन्। तर अझै मलाई विश्वास छैन है कति पर्सेन्ट पनि, बुझ्नुभयो, 5, 5 10% गर्नेले उनकै सरकार छ, उनकै 2/3 छ, के के हो के के गर्नुपर्ने क्या। यो महँगी बढाइदिएर जनतालाई कर ट्याक्स अचकाली छ, यी जनता मर्न र एकदम उपद्रो उठेर मार्न मात्रै बाँकी छन्। त्यो बुढो आमालाई किन लडाएको? त्यो बुढी आमालाई दया छैन? त्यो सशस्त्र पुलिसहरू त्यहाँ गार्ड बसेका छन्, त्यो बुढी आमाले थुकतेल गरेर ल्याएको पैसाले हेर्नु कतिले केरा फालेका छन्, चाउचाउ फालेका छन्, मारामार छ। यस्तो कहिले आएको थियो? सस्तो हुन्छ भने सस्तो सामान त किन्न जान्छन् त। म आफै सस्तो सामान खोज्दै म होलसेलमा जान्छु, किनिसक्नु छैन अब त के होलसेलमा जानु? अनि तपाईँले पाप गर्नुभएको छ छैन? महँगी किन बढाएको? भारतमा बढाएको छैन, यहाँ के को लागि महँगी? के को ढुवानी हो? त्यति कुराले महँगी हुन्छ? अनि भारतमा नबढे यहाँ के भएर महँगी भयो? भारतमा नबढेको भाउ यहाँ किन बढ्यो? आफै बुझ्नु होला न। जेमा पनि लुट्ने मात्रै जनतालाई। अब सहुलियत मैले पनि सोचेको थिएँ अब सहुलियत होला, म पनि गुणगान गाउँछु, म पनि प्रशंसा गर्छु। के प्रशंसा गर्नु? एक महिना सरकार टिक्दैन रहेछ, एक महिना बनेको उसमा गृहमन्त्री ढल्छ, अब भोलि प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्छन्, अर्को मन्त्री ढल्ला, यो हो कुरा। यस्तै काण्डै काण्डले भरिएको चिज हेर्नुभन्दा आँखा चिम्म गरेर बस्नु राम्रो हुन्छ। भगवानको नाम लिनु राम्रो हुन्छ, मनमा नै सम्झिनु, भगवानसँग कृपा गर्नु राम्रो हुन्छ। म हेरेर बस्न सक्दिनँ। र श्री 5 महाराज सवारी होइबक्सिन्छ। अब आइबक्सिने महाराजले नै हो, अरू होइन। यो केटी किन बोली नभन्नु, म मरेछु, मेरो सास गएछ, खुत्रुकै भएछु भने पनि सम्झिनु। सेना सैनिकले अन्तिम अस्त्र गर्नुपर्छ, अरू सेना होइन बाहिरको। यहाँको सेना एकजुट हुनुपर्छ। अब त्यतिकै लथ्याङ फथ्याङ अस्तिको तरिकाले हुँदैन। फेरि अस्तिको जस्तो स्थिति पनि जनता एकजना पनि नमरुन्, त्यही हो। फेरि प्रधानमन्त्रीलाई मुद्दा लाग्ला नि, फेरि अर्को को गृहमन्त्री उसलाई मुद्दा लाग्ला नि। अप्ठ्यारो कसलाई पर्छ त आफै बुझ्नु होला नि। चपेटामा छ यो व्यवस्था, यो सरकार, यो सबै राम्रो देखेको छैन। मैले जे बोलेको थिएँ त्यही भयो त। एक दिन अगाडि भए पनि भैँसीआडी 24 घन्टा अगाडि पुग्यो नि त। राजीनामा दिँदैनन्, हुँदैन हुँदैन भने होइन तपाईँहरूले? राजीनामा दिनुपर्छ, हुन्छ, दिनैपर्छ बोले होइन मैले? बाध्यता पर्छ उनको कारणले भने होइन र? एक दिन भए पनि पुग्यो नि, 5 घन्टा अगाडि भए पनि पुग्यो नि, 10 घन्टा अगाडि बोले भए पनि पुग्यो नि, 20 घन्टा अगाडि भए पनि पुग्यो नि। त्यसले गर्दाखेरि यो केटीलाई पनि चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको भिड। मैले विरोध गरे होइन। समाजसेवाको नाममा उठाएको पैसाले घर जग्गा प्राइभेट सम्पत्ति पूर्व पश्चिम उत्तर दक्षिण जोडिँदैन। मैले मेरो काम गरेर गरेको छु। मैले पश्चिम उत्तर दक्षिण जहाँ जोड्न पाउँछु मेरो काम हो, मेरो परिश्रम हो, मेरो पसिना हो, मेरो मेहनत हो। मलाई मेरो घाँटी छाती अहिले पनि मलाई ज्वरो आएको छ क्या, कसलाई भन्नु, कहाँ गएर भन्नु, कहाँ कहाँ कता गएर रुनु। कटकट खाएको छ हात खुट्टा, खाना आफै बनाउनु पर्छ। गुन्द्रुकको तरकारी बनाउँछु, महीसँग खान्छु। अब मही ल्याउने पनि समय मान्छे भएनन्, त्यो पनि भएन भने दुध खानु पऱ्यो। अघि एकजना दिदीले दुध ल्याइदिनु भएको छ, दुब्लो देखेर दुध बोकेर आउनुभएको अरे। यस्तै छ हजुर। अब के भनौँ कुराकानी होइन, देखिहाल्नुभयो भविष्यवाणी यहीँ छ त। अनि तपाईँका अस्तिका ज्योतिषी को को थिए त? अरे हो 5 वर्ष ठिक छ, चल्छ। त्यो राजनीतिक विशेष कति छिटो मुख फेर्ने के? म चाहिँ राजनीतिक विशेषज्ञ पनि होइन, मुख पनि फेर्दिनँ। हो, मैले राई लिम्बू मगर गुरुङले गर्छन् भनेको हो, तर यिनलाई प्रत्यक्ष भेटेको होइन। यिनको अहिलेको कुरा पुरानो आयो, अलिकति कता कता धेरै बोलेको जस्तो बाटो चलाक छ है, चलाक मान्छे चलाक छन्, यी छन् बहादुर। काम गर्ने कालु मकै खाने भालु हो। काम गर्ने प्रहरी अनुसन्धानका व्यक्तित्वहरू पद ऊ भोलि म मन्त्री भएँ भने मैले अराएँ केही भने म अब अराउन त के हो, केही न केही फ्याटर कर्मचारीले गरे हुन्छ, मेरो आदेश भन्ने हुन्छ नि त। मैले गरेको भन्न चाहिँ मिल्दैन, मैले गरेको चाहिँ होइन त्यहाँ मिहिनेत गरेर। म त हिँडिदिएको हुँ, गाडीमा हिँडेको, खुइँ खुइँ हिँडिदिने, गफ गरिदिने, मिडियासँग बोलिदिने, सकियो मेरो त्यति। यहाँ आज यहाँ भयो, आज यो मिटिङ बस्यो, यो भयो, आज यो जिल्लामा यस्तो भयो, यो फलानुमा यो भयो। अनि मलाई ठग भन्ने, मलाई पागल भन्ने, मलाई बौला देख्नेलाई म के भनौँ? मेरै सङ्गतमा चिनिएकै एउटी आइमी विदेशमा छ, त्यसको रेकर्ड सारा छ म्यासेजहरू, पागल बौलाई ठग भन्ने मलाई म्यासेज पठाएको रहेछ उसले, कसले बोलेको त्यसलाई मैले देखाउँछु होला नि त, कुनै समय त आउला त्यस्तो समय। त्यसले गर्दाखेरि यस्ता पागल मनोरोगीहरू, मानसिक रोगीहरू, मानसिकले ग्रस्त भएका, डिप्रेसनबाट मडाडिएका व्यक्तिले मलाई गाली गरेर केही फरक पर्दैन, मेरो कपाल पनि हल्लिँदैन, मलाई नबोलेर नि कपाल पनि हल्लिँदैन। मुख सुक्छ, गाह्रो होला। यी यत्रो बेरसम्म होल्डमा हुने दिदी अब सकियो। त्यसले गर्दा यहाँ हुनुहुन्छ, मलाई केही फरकै पर्दैन। अब मेरो बत्ती बाल्ने बेला भयो, म बिहान ढिलो उठ्छु, बिहान पूजापाठ गर्न सक्दिनँ, उठेर यसो सम्झिन्छु, त्यही हो। 8 बजेपछि पूजा गरेर मैले पाउने के? साँझबत्ती पाऊँ, लक्ष्मी आउँ, पूजा गरौँ, जलाउँ, धेरै कुरा छ नि त होइन? होइन साथीहरू, धेरैभन्दा धेरै भक्तिभाव, हामी भगवान्को कृपा, हामीले भगवान्सँग जति पनि माग्नुपर्ने कुरा माग्ने हो, भन्ने हो, मनमा नै सम्झिने हो। हस् त यति नै। जो गृहमन्त्री हुन्छ त्यो पतन, त्यो पत्रु। एकछिन गाडी हल्लाएर झन्डा हल्लाएर हिँडिएला, 2 महिना 1 महिना होइन हौ, आएको होइनन्, दुई बहुमत लिएर आएको होइन, 2/3 सरकार होइन, एउटा गृह मन्त्रालय सञ्चालन गर्न नसक्ने, चल्न नसक्ने, 1 महिना पनि टिक्न नसक्ने, 5 वर्षका कुरा गरेर सपना नदेख्नुहोस्, राम्रो देख्दिनँ म। राज संस्था छिटै हो, अब व्यवस्थै जाँदैछ, परिवर्तन साराका सारा होला। फेरि 2-4 दिन अर्को फेरि यत्तिकै त सबै केही हुँदैन नि त, छन् नि अरू मन्त्रीहरूले काम गर्दैछन्, प्रधानमन्त्री ठिक छन्, त्यसले गर्दा प्रधानमन्त्रीलाई नै अप्ठ्यारो पर्छ। अब राज्यद्रोहका मुद्दामा धेरै पर्ने छन्, राज्यद्रोह परे धेरै कुराका अप्ठ्यारा र अशुभ कुराहरू छन् है छन्।
तपाईहरुको कुकर्मले, तपाईको कर्मले हो त्यो फल भोग्नु भएको। हस् त, हामी कसैले होइन, एमाले सेमाले राजावादी खाजावादीहरू अर्को के वादीहरूले होइन, तपाईको कर्मले, तपाईकै कुकर्मले हो, जे जे भएको हो तपाईकै कारणले भएको। हस् त, भविष्यवाणी हेरेर कस्तो लाग्यो तपाईलाई मलाई हजुरले सेयर गर्न सक्नुहुन्छ। नमस्ते, बिदा हुन्छु, फेरि भोलि विशेष खास कुरा लिएर आउने नै छु। अब जो काम गर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हेरेर कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै म बिदा भएँ। मेरो नाम हो सविता आचार्य। फेसबुक आइडीमा गएर लिङ्क गर्न सक्नुहुनेछ। नमस्कार।